Everyone, नमस्ते and welcome back in another video. आज चाहिँ हामी दुईजना भएर सुपर मार्केट जाँदैछौँ होइन। ऊ बङ्गलादेशी, म चाहिँ नेपाली भएर हामी टक्क सुपर मार्केट जाँदैछौँ। सामान पनि अलिअलि किन्न छ। आज स्कुल पनि छैन हाम्रो, किनभने अस्ति टेस्ट दिएको थियौँ होइन, फेरि ट्याक्क पेपर सेपर जाँच्न बाँकी छ, त्यही भएर 2-3 दिनको छुट्टी दिएको थियो। जे होस् सुत्न पाइयो आज चाहिँ, मस्त लाएर सुत्यो। अहिले उठेर सिधै 5 घन्टापछि उठ्यो, उठेर सिधै अब सुपर मार्केट जाने तयारी गर्दै हो। भर्खर रुमबाट निस्क्यो, होस्टेलबाट। अब अलिकति यत्तिकै पनि माइन्ड फ्रेस हुन्छ सुपर मार्केटभित्र गएपछि होइन। सामान पनि अलिकति किन्न पनि छ, अचार सचारको लागि अब अलिअलि गाजरहरू किन्नु पऱ्यो। युट्युबबाट भएर पनि यसो हेरेर भए पनि बनाएर खानु चाहिँ पर्छ है। रहर लागेको कुराहरू, मन लागेको कुराहरू चाहिँ गर्नुपर्छ, खानुपर्छ। यो हप्ता घुम्न पनि दह्रो घुमियो, पैसा पनि खर्च गरियो, कमाउन पनि कमाइयो, ठिक छ, फिलिङ गुड होइन, त्यस्तो रिग्रेट भएको छैन। अनि तर एउटा कुरा चाहिँ के भन्दाखेरि मलाई जापान आएर अब रिग्रेट भइरहेछ कि अब जे होस् राम्रै फिल भइरहेछ कि भन्दाखेरि चाहिँ त्यसको दुईवटा पोइन्टहरू छ। जे होस् जापान आएर एउटा कुरा चाहिँ मलाई के अलिकति रिग्रेट चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ जे होस् मैले अलिकति ब्याचलर पढेर आएको भए चाहिँ जे होस् मेरो पैसाहरू अलिक सेभिङ हुन्थ्यो भन्ने लागिरहेछ कि। किनकि मेरो त अब ब्याचलर सकिन त मेरो एक वर्ष मात्रै बाँकी थियो, त्यो मैले ग्याप गरिदिएँ। त्यो एक वर्ष मैले राम्रोसँग उ गरेको भए त्यो कुराले मलाई एकदम रिग्रेट फिल भइरहेछ, किनभने मैले 2 वर्ष धेरै पढ्न परिरहेछ नि त, त्यही भएर प्रब्लम चाहिँ भइरहेछ। जे होस् 2 वर्षसम्म मैले अलिकति वर्किङ गरेर राम्रो कमाउँथेँ होला होइन, यताउता गर्थेँ होला। त्यो कुराले चाहिँ मलाई एकदम रिग्रेट भइरहेछ। अरू कुरा चाहिँ जे होस् राम्रै छ होइन। अब आफ्नै देशमा ब्याचलर त्यो सोच्नै आएन कि त्यति बेला म जापान जान्छु यताउता भनेर। मैले जापान आउने त मैले सोचेको पनि थिएन होइन लाइफमा, म अरू देश जान्छु तर जापान चाहिँ आउँछु जस्तो चाहिँ मलाई लागेको थिएन। किन भन्दाखेरि मैले सुनेको थिएँ कि यहाँ चाहिँ कमाइभन्दा धेरै खर्च हुन्छ भनेर सुनेको थिएँ। त्यही भएर मैले सोचिरहेको थिएँ कि म अरू देश जान्छु तर जापान चाहिँ जान्न भन्ने सोचिरहेको थिएँ। जे होस् फाइनली अब नसोचेकै ठाउँमा अब नसोचेकै कुरा हुन्छ भन्छ नि, त्यस्तै नसोचेकै अब देशमा आउनु पऱ्यो। केही छैन, त्यस्तो रिग्रेट त भएको छैन। अब रिग्रेट कहाँनिर लाग्छ भन्दाखेरि अहिले सेभिङ भइरहेको छैन, खर्च धेरै भइरहेछ होइन। कि त आफ्नै गर्नु पऱ्यो बिजनेस सिजनेस केही होइन। आफ्नै बिजनेस गऱ्यो भने चाहिँ छ होइन। अब यो अरूको काम गरेर अब यो खाना लाउन ठिक्क टाइपको क्या, अब खर्च धेरै भएर पनि हो होइन, खर्च महँगो भएर पनि हो। त्यही भएर त्यस्तो फिल चाहिँ हुन्छ, त्यो कुराले रिग्रेट हुन्छ। अब साथीहरू छन्, कोही साथीहरू राम्रो देशमा गइरहेछन् होइन। अब जापान पनि नराम्रो देश त होइन, विश्वकै अब पहिला चाहिँ पहिलो नम्बरमा पासपोर्ट स्ट्रङ थियो होइन, विश्वको स्ट्रङ्गेस्ट पासपोर्ट थियो, अहिले चाहिँ 2 नम्बरमा छ क्यारे। तर राम्रो हो, देश त राम्रो हो कि। अब हामीले खोज्ने भनेको त सेभिङ हो नि त, जहाँ अलिकति स्यालेरी धेरै भयो, सेभिङ धेरै भयो, त्यो खोज्ने हो नि त। तर यो सेफ्टीको लागि अनि त्यसपछि सबै कुराहरूको लागि, हेल्थको लागि, आफ्नो फ्यामिली पछिको लागि चाहिँ राम्रो छ होइन, सेटअप हुनको लागि। तर पैसाको लागि चाहिँ अलिकति प्रब्लम छ कि यहाँ चाहिँ महँगी धेरै भएर सेभिङ हुँदैन, प्रब्लम त्यति मात्रै हो। त्यो कुराको मात्रै रिग्रेट फिल हुन्छ, किन अलिकति यो देश अनुसारको अलिकति पैसा पनि दामी सेभिङ भइदिएको भयो होइन, यो राम्रो हुन्थ्यो भन्ने लाग्छ कि। हाम्रो त कोही केटाहरू बिजनेसम्यान छ है, आफ्नो रेस्टुरेन्ट खोलेर बसेको छ, कसैले आफ्नै मार्टहरू खोलेर बसेको छ। नेपालमै पनि गरेका छन् गर्न चाहिँ, तर त्यस्तो अब केटाहरूले गरेका छन् भनेर त्यो रिस उठा पनि होइन मलाई खासमा। जे होस् जे हुन्छ राम्रै हुन्छ भन्ने हो। आफूले अब सक्यो भने यो ठाउँ जापानबाट पनि अब कति राम्रो इन्कम हुने देशमा छिर्न पाए हुन्थ्यो भन्ने मैले चाहिँ सोचिरहेको छु। मैले के हुन्छ त्यो त थाहा भएन पछिको कुरा चाहिँ, अहिले जस्ट सोचिरहेको छु मैले चाहिँ। तर हामी सबजना अब होइन जापान किन आएको भन्दाखेरि चाहिँ अब एउटा हुन्छ नि यार, एउटा आफ्नो ड्रिम बनाउँछु होइन, एउटा ट्याक्क आफ्नो भविष्यलाई सेटल गर्छु, अनि त्यसपछि आफ्नै घर लगाउँछु, फ्यामिली सेटल गर्छु होइन। अनि त्यसपछि आफ्नो धेरै ड्रिमहरू हुन्छ, ब्याङ्क ब्यालेन्स बनाउँछु राम्रो देशमा गएर भन्ने हुन्छ नि त। जापान आएको 2 वर्ष भइसक्यो, आधा ऋण पनि मैले तिरेको छैन क्या। कसरी मैले यो लोन तिर्ने होइन, अनि मैले कसरी आफ्नो घर बनाउने यार, अनि कसरी मैले आफ्नो फ्यामिलीलाई सेटल गर्ने भन्ने कुराको यस्तो धेरै टेन्सन भइरहेछ क्या मलाई चाहिँ होइन। पहिला सोचेको थिएँ मैले चाहिँ जे होस् लोन सोन फाइनल गर्छु होइन, 1 वर्ष 2 वर्षभित्र लोन फाइनल गर्छु, त्यसपछि चाहिँ टक्क लाएर आफ्नै आफ्नै अनि त्यसपछि सेभिङ हुन्छ भन्ने लाग्छ नि त होइन। एउटा आश हुन्छ यार, राम्रो देशमा आएपछि एउटा टक्क एउटा सेभिङ गर्छु, फाइनलमा अब टक्क आफ्नो पछि छुट्टै परिवार बनाउँछु भन्ने हुन्छ नि त, एउटा ड्रिम हुन्छ। दाजुभाइलाई पनि यसरी अब हुन्छ नि त सकेको सहयोग गर्छु भन्ने एउटा त्यो एउटा एक्सपेक्टेसन मैले छुट्टै राखेको थिएँ कि, मैले मात्र होइन सबैले राखेको हुन्छ एक्सपेक्टेसन छुट्टै होइन। तर त्यो कुराहरू यहाँ आएपछि रियालिटीमा चाहिँ त्यो भइरहेको छैन क्या। सबै मान्छेहरू डिप्रेस भइरहेछन् बिचरा होइन, लोन सोन गरेर आइरहेको हुन्छन्, डिप्रेस भइरहेछन् होइन। एकछिन पार्कमा बसेर गफ पनि हान्नु पऱ्यो यार, पार्कमा बसेको कति धेरै दिन भइसक्यो होइन, क्लास झ्याउ गइरहेछ आजभोलि, किनकि धेरै दिन भयो काम काम गरेको, फ्रेस हुने मौकै पाएको छैन क्या। ल हामी चाहिँ अब पार्कमा जान्छौँ। कस्तो राम्रो बादल भएर रहेछ बाहिर, बादल वर्षा बिजुली।
काम कितना बजे काम?
काम यस काम त मेरा 5 बजी से 11 12 बजी तक। पार्कमा बस्दै खाइरहेछौँ होइन। कुरा के भन्दाखेरि चाहिँ जापानमा आएर खानपिन घुम्न डुल्न सब यस्तो इन्जोय हानिरहेको छु होइन, मात्र सेभिङ भइरहेको छैन कि। सेभिङ गर्न ट्राई गरिरहेको छु होइन, तर पनि सेभिङ भइरहेको छैन कि। कुरा कहाँनिर आएर बिग्रियो भन्दाखेरि देश राम्रो छ, सबै कुरा राम्रो छ, स्वास्थ्य राम्रो छ, सुविधा राम्रो छ, सबै कुरा राम्रो छ, खानपिन राम्रो छ, रुल्स राम्रो छ, भविष्य राम्रो छ, तर मात्र सेभिङ छैन। हामीलाई चाहिने भनेको सेभिङ हो क्या। देश जस्तो सुकै होस् मतलब छैन होइन, तर सेभिङ चाहिँ चाहिन्छ क्या हामीलाई। हामी नेपालीको कुरा गरिरहेको छु म होइन, तर प्रायः जसो अब गरिब भएकाहरूलाई, मिडल क्लासलाई सबलाई चाहिने भनेको पैसा हो। तर जापानमा चाहिँ त्यस्तो पैसा नै हुनुपर्छ भन्ने हुँदैन यिनीहरूलाई होइन, सेभिङ गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, खाने उडाउने हो नि यिनीहरू चाहिँ। त्यही भएर यिनीहरूको लागि चाहिँ धेरै राम्रो। हाम्रो चाहिँ अब बाबुआमा हेर्नुपर्छ, फ्यामिली हेर्नुपर्छ, दाजुभाइलाई अगाडि पछाडि हेर्नुपर्छ होइन, सबलाई हेर्नुपर्छ। त्यही भएर हामीलाई चाहिँ सेभिङ भनेको मोस्ट इम्पोर्टेन्ट हो। त्यही भएर म देशमा चाहिँ सबै कुरा राम्रो छ होइन, राम्रो भएको छ, राम्रै देशमा आएको छु जस्तो लाग्छ, तर यति भएन कि सेभिङ भइदिएन, सेभिङ गर्नै नसकिने भयो होइन। सेभिङ गर्नको लागि चाहिँ हामीले एक्स्ट्रा बिजनेस नगरिकन सेभिङै नहुने भयो विदेशमा होइन। त्यही भएर चाहिँ प्रब्लम चाहिँ मेरो एउटा मात्रै छ कि जापानमा आएर सेभिङ भइरहेको छैन। सेभिङ भइदिएको भए यो देश एकदमै दामी देश हो। त्यही भएर मैले सोचिरहेको छु कि अब पछि वर्किङ गरेर त्यसपछि अलिकति केही पैसाहरू अलि यताउता गरेर अनि त्यसपछि अलिकति इन्कम राम्रो भएको देशमा जान्छु। त्यहाँ सेफ्टी होस् नहोस् मतलब छैन मलाई होइन, तर मलाई चाहिँ इन्कम चाहिँ गर्नु पऱ्यो क्या, मेरो फ्यामिलीलाई मेरो हुन्छ नि राम्रोसँग राख्न छ होइन। त्यो मलाई मेन भनेको सेभिङ भएको, एकदमै सेभिङ हुने खालको। मेहनत गरिन्छ यार, मेहनत त जति पनि गरिन्छ होइन, जवानी छ, उमेर छ, सबै कुरा छ होइन, मेहनत जति पनि गरिन्छ, तर मेहनत गरे अनुसारको सेभिङ भएपछि, मेहनत गरे अनुसारको सबै कुरा भएपछि चाहिँ खुसी पनि लाग्छ, अझै मेहनत गरौँ जस्तो लाग्छ होइन। तर जापानमा चाहिँ मेहनत काम गऱ्यो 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 गऱ्यो, महिना पुग्छ, महिना आउन्जेलसम्म यहाँतिर उहाँतिर यहाँतिर त्यहाँतिर मेहनत सबै सकियो कि पानी भयो कि एक दिनमै पानी भयो कि। आश हुन्छ, हिसाब गरे हुन्छ मान्छेले होइन, यो महिना मेरो यति स्यालेरी आउँछ भन्ने हिसाब गरेर खुसी भएर काम गरेर आउँछ, महिना अनि बित्न बित्न थालेपछि स्यालेरी आउँछ, त्यति बेला हातमा पैसा छैन, अनि भोलिबाट फेरि मेहनत गर्नै मन लाग्दैन, यस्तो भइरहेछ होइन। अब कसरी लाइफ बिताउने अब होइन, कसरी अगाडि बढ्ने स्टेपहरू होइन, त्यत्रो अब ऋणहरू छ यताउता, ऋण पुरा भएको भए एउटा छुट्टै प्रोसेस हुन्थ्यो होइन भन्ने सोच आइरहेछ मेरो चाहिँ। अब अलिअलि तिर्न पाएको भए अनि यहाँबाट ऋणमुक्त भएपछि त्यसपछि अर्को प्लानिङहरू अर्को तरिकाले गर्थेँ, सोच्थेँ भन्ने लागिरहेछ मलाई होइन। अब हेरौँ के के हुन्छ होइन। मेहनत गर्दैछु, हर दिन काम गर्दैछु, हरेक दिन काम गर्दैछु, हरेक दिन सकेको काम गरिरहेको छु। आज नहोला भोलि त कस्तो सेभिङ नहोला भन्दा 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 2 वर्ष पुग्ला होइन, तर अहिलेसम्म सेभिङ भइरहेको छैन भनौँ न होइन।
महिनाको 2 लाख 2.5 लाख स्यालेरी कमाए पनि, 2-2.5 लाख पैसा कमायो भने पनि तर सेभिङ भइरहेको छैन होइन। त्यो केही कुराहरू नमिलेर पनि हो कि भनेर अब बिस्तारै त्यो रिजनहरू पनि खोजिरहेको छु होइन। आफ्नो खर्चको एउटा डिटेल बनाइरहेको छु, त्यही पनि सेभिङ भइरहेको छैन। मतलब यो देश नै महँगो भएर भन्ने कुरा चाहिँ हो होइन। अब के गर्ने जिन्दगीमा, जापान आएर रिग्रेट भनेको केही पनि छैन होइन। यो राम्रो मान्छेले सुन्दाखेरि त 2.5 लाख कमाउँछस्, 2 लाख कमाउँछस्, 3 लाख कमाउँछस् भन्ने हुन्छ, तर यार सेभिङ भइरहेको छैन त कमाएर के भयो यार, कमाएर के भयो, सेभिङ भइरहेको छैन। मलाई सेभिङ नभएर तनाव हो। कमाउनु त म जति पनि कमाउन सक्छु, जति पनि मेहनत गर्न सक्छु, जति पनि काम गर्न सक्छु होइन। मलाई चाहिँ त्यही भएर अलिकति प्रब्लम भइरहेछ कि अब सेभिङ कसरी गर्ने, फ्यामिलीलाई कसरी हेर्ने यताउता होइन, त्यो प्रब्लम भइरहेछ। अब हेरौँ, अब बिजनेस आफ्नै खोल्ने भन्ने सोच छ। अब पहिला ऋण तिरौँ, त्यसपछि सेभिङ हुन्छ कि, अलिअलि सेभिङ भयो भने यताउता गरेर जुगाड जुगाड गरेर अब बिजनेस खोल्ने भन्ने सोचिरहेको छु। अब त्यो पनि हेरौँ के हुन्छ, त्यो थाहा छैन, तर प्लानिङ चाहिँ छ जे होस् आफ्नै बिजनेस गर्छु भन्ने। आफ्नै बिजनेस गऱ्यो भने अलिक सेभिङ हुन्थ्यो कि भन्ने हो। त्यही हो गाइज होइन। जापान आएर रिग्रेट त्यस्तो त हुँदैन कि, अब त्यही हो, अब ऋण सिन काटेर आएछ भने चाहिँ, ऋण सिन लगेर आएछ भने चाहिँ तनाव चाहिँ एकदमै तनाव हुन्छ है। उता घरमा ऋण तिर्नु कि है, यता आफ्नो स्कुललाई तिर्नु कि, आफू घुम्नु कि खानु कि, त्यो कुराको एकदम धेरै प्रब्लम भइरहेछ। त्यही भएर चाहिँ अब सबजना अब त्यही हो, अब मेहनत गर्न आइसकेपछि मेहनत चाहिँ गरिरहेछन् बिचरा होइन। कहिले काममै हात नलागेको मान्छेले पनि काम गरिरहेछन्। म पनि त्यस्तै थिएँ, मैले काम भन्ने कुरो खाएको थाल पनि नदेखेको मान्छे हो होइन। यहाँ आएर मेहनत गर्न सिकेँ होइन, एउटा रेगुलर एउटा काममा जान सिकेँ, टाइमलाई भ्यालु गर्न सिकेँ, सबै सबै कुराहरू सिकेँ। सेभिङ गर्न सिकेको छैन अहिलेसम्म होइन। खर्च नै धेरै छ त कसरी सेभिङ हुन्छ यार होइन, त्यो हो प्रब्लम होइन। त्यही हो गाइज होइन। अब यस्तै अरूको देशमा आएपछि आफ्नो देशमा भए भए यस्तो धेरै टेन्सन हुँदैन, यत्रो धेरै ऋण हुँदैन होइन। त्यही हो गाइज। ल ल गाइज, अब हामी चाहिँ निस्किन्छौँ होइन, पानी पर्ला जस्तो छ, त्यही भएर see you in next time होइन।